नमस्कार। कार्यक्रम समृद्विको आधार स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नारायण श्रेष्ठ। दर्शकवृन्द, हामी विशेष गरी यस कार्यक्रममा स्थानीय तहमा भइरहेका विविध प्रकारका गतिविधि तथा समृद्धिका प्रयासहरूलाई हजुरहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी नेपालकै एउटा उत्कृष्ट स्थानीय तह रामेछाप जिल्लाको दोरम्बा गाउँपालिकामा कोरोना भाइरसको अवस्था र त्यहाँ भइरहेका विकास निर्माणका कामहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान्ड सिंह मोक्तानज्यू हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रम समृद्विको आधार स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, अहिले दोरम्बा गाउँपालिकामा कोरोना भाइरसको प्रभाव कस्तो छ?
एउटा कोरोना भाइरस भन्ने अब जनमानस पटलमा चाहिँ अलिकति चाहिँ तरङ्गित अलिक सशङ्कित त छ नै होइन, तर चाहिँ अन्त जति प्रभाव छ, जति चाहिँ सङ्क्रमण छ हाम्रो गाउँपालिकामा चाहिँ त्यो खालको छैन नै। र चाहिँ अहिले काठमाडौँमा बस्नेहरूमा एकाधजनामा लाग्ने कुरा त एउटा भयो, र गाउँपालिकामा त्यो खालको प्रभाव र अलिकति धेरै आतङ्कित हुने ढङ्गले, धेरै चाहिँ जनतामा चाहिँ असर पर्ने ढङ्गले त्यस्तो छैन नै। अब एकाध काठमाडौँमा बस्नेहरूलाई बाहेक दोरम्बा गाउँपालिकामा अहिले हाम्रो एकजना पनि आइसोलेसनमा छैन, एकजना पनि हाम्रो क्वारेन्टाइनमा छैन। अहिलेसम्म हाम्रो जानकारीमा आएको चाहिँ होइन, यहाँ सङ्क्रमणको सङ्ख्या चाहिँ काठमाडौँ र चाहिँ गाउँमा गरेर पहिलाको चाहिँ अब विदेशबाट आउने होइन चाहिँ हामीले लगभग अब 26-27 जनाको चाहिँ डाटा छ होइन। र चाहिँ अहिले हाम्रो चाहिँ विगतमा क्वारेन्टाइनमा बसेर गएको चाहिँ सङ्क्रमित देखेकोहरू पनि अहिले चाहिँ त्यस्तो छैन, उहाँहरू काम गर्ने होइन।
अनि अध्यक्षज्यू, अहिलेसम्म गाउँपालिकामा कतिजनाको PCR र RDT परीक्षण गरियो त?
हामीले अहिले PCR गरेको चाहिँ लगभग 180 जति गरिसकेका छ। त्यसमा अब एक दुईजनामा अब देखियो, जुन तराईबाट आएको शिक्षक तराईबाट आउनुभएका सरहरूलाई देखियो होइन। गाउँपालिकामा पनि अब विदेशबाट आएको केही साथीहरूमा देखियो, त्योभन्दा अरू छैन अहिले।
भनेपछि दोरम्बा गाउँपालिकामा कोरोना भाइरसको प्रभाव उल्लेख्य देखिएको रहेनछ। गाउँपालिकामा क्वारेन्टाइनको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
हामीले अहिले चाहिँ समुदायको पनि माग होइन, अब हस्पिटलमा बस्दाखेरि अब छुट्टै क्वारेन्टाइनमा राख्दाखेरि चाहिँ उहाँहरू झन् निराशा हुने होइन, झन् चाहिँ उहाँहरू चाहिँ बिरामी नभए पनि अब चाहिँ छुट्टै अब मानसिक चाहिँ पीडित हुने, मलाई छुट्टै राख्यो भन्ने हुने होइन। त्यसो भएको हुनाले हामीले पनि केही एकाध मान्छेहरूमा परीक्षण गऱ्यौँ र झन् अब बिरामी छैन त्यतिकै अब हामीलाई चाहिँ बिरामी बनाउनु भयो भन्ने खालको उहाँहरूको पनि पायो। र जनसमुदायले पनि के भयो भने अब गाउँमा आइसकेपछि अब मलाई घरसम्म लगेन भन्ने बाबुआमा आफ्नो श्रीमती छोराछोरीप्रति, दाजुभाइप्रति, दिदीबहिनीप्रति अलिकति होइन मलाई के ढङ्गले हेऱ्यो भन्ने खालको उहाँहरूको देखियो। त्यो जनसमुदायले पनि के भन्यो त भन्दाखेरि अहिले त्यसो नगरौँ, हामी होम क्वारेन्टाइनमा राख्छौँ भन्यो। अब त्यस्तो अलिक जटिल आएको खण्डमा गाउँपालिकाले जिम्मा लिन्छु, ठिकै छ तपाईँहरूको मागले म पुरा गरिदिन्छु भनेर हामी गाउँपालिका स्वास्थ्य इन्चार्ज लगायत होइन र केही समिति छ, त्यो समितिले पनि हुन्छ उहाँहरूको मागलाई चाहिँ पुरा गर्नुपर्छ, उहाँहरूको भनाइलाई हामीले चाहिँ उहाँहरूको भावनालाई हामीले होइन बुझ्नुपर्छ भनेर हामीले अहिले चाहिँ विदेशबाट आउनेहरूलाई पनि घरमै राख्छौँ होइन। त्यस्तो सङ्केत देखियो अर्थात् ज्वरो आउने होइन, जुन कोभिड-19को जुन लक्ष्यहरू भन्छ अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेको, अब त्यो देख्ने बित्तिकै चाहिँ हामीले चाहिँ अहिले अब गाउँपालिकाले जिम्मा लिने र जुन क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने त्यो गरिरहेका छौँ, तर अहिले चाहिँ छैन हाम्रो।
अनि अध्यक्षज्यू, अहिले कोरोना भाइरससँग लड्न गाउँपालिकामा चाहिने स्वास्थ्यकर्मी तथा प्रविधिहरूको व्यवस्था चाहिँ कसरी गरिरहनु भएको छ?
अहिले हामीले के गरेका छौँ भने अब त्यस्तो सङ्केत देखेको खण्डमा अब हाम्रो यहाँ चाहिँ होइन सब टेस्ट गर्ने त्यो चाहिँ मेटेरियल चाहिँ तल धुलिखेलमा राख्ने र चाहिँ त्यहाँबाट चाहिँ आइसकेपछि मात्रै गर्छौँ। र हामीले अहिले अब यहाँ चाहिँ जुन सामग्रीहरू चाहिँ यही ल्याएर हाम्रो गाउँपालिकामा चाहिँ डक्टर यहीँ हुनुहुन्छ, डक्टरले सब टेस्ट गर्नुहुन्छ र चाहिँ धुलिखेलमा गएर त्यसको परीक्षण गर्छ।
दर्शकवृन्द, अब हामी प्रस्तुत गर्न गइरहेका छौँ दोरम्बा गाउँपालिकाद्वारा कोरोना भाइरस सम्बन्धी जनहितमा जारी सन्देश। जनहितका लागि दोरम्बा गाउँपालिकाद्वारा जारी कोरोना भाइरस सम्बन्धी सूचना। बिना काम घर बाहिर नजाऊ।
बाहिर जानै पर्ने काम भएमा फेस मास्क र पन्जा राम्रोसँग लगाऊ।
कुनै वस्तु छोएमा, बाहिर गएर फर्किएपछि तथा खाना खानु अघि साबुन पानीले मिची मिची हात धुने गरौँ।
हात मिलाउनुको सट्टा टाढैबाट नमस्कार गरौँ।
खोक्दा र हाच्छिउँ गर्दा मुख छोप्ने गरौँ।
पटक पटक मुख, नाक र आँखामा हात लैजाने नगरौँ।
आफ्नो वरपर तथा व्यक्तिगत सरसफाइमा ध्यान दिउँ।
उच्च ज्वरो आए तथा सास फेर्न गाह्रो भएमा कोरोना भाइरसको परीक्षण गराउँ।
कोरोना भाइरस संक्रमितको सम्पर्कमा आएको भए तथा शङ्का लागेमा कम्तीमा 14 दिनसम्म घर बाहिर नजाऊ।
कोरोना भाइरसको संक्रमण देखा परेमा डराउने र आत्तिने काम नगरौँ तथा अरू संक्रमितलाई सहयोग र माया गरौँ।
शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने खानेकुराहरू खाउँ र नियमित शारीरिक कसरत हुने क्रियाकलापहरू गरौँ। दोरम्बा गाउँपालिका, रामेछाप, बागमती प्रदेश, नेपाल। दर्शकवृन्द, कोरोना भाइरस सम्बन्धी यो जनचेतनामूलक सूचनापछि कार्यक्रम समृद्धिको आधार स्थानीय सरकारमा पुनः म स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तानज्यू। अनि अध्यक्षज्यू, गत कार्तिक 15 गते दोरम्बा गाउँपालिकामा 15 शैय्याको अस्पतालको शिलान्यास पनि गर्नुभयो। यसले दोरम्बा गाउँवासीको स्वास्थ्य उपचारमा कस्तो सहयोग पुग्छ होला?
अब अहिले के छ भने हामीले हस्पिटल त त्यसको भवनको निम्ति होइन, आफै चाहिँ भवन नै हो, तर अहिले हाम्रो स्विस सरकारले बनाएको दोरम्बा चाहिँ स्वास्थ्य चौकीलाई स्तर वृद्धि गरेर हामीले चाहिँ दोरम्बा प्राथमिक अस्पताल भनेर हामीले पहिला पनि चाहिँ उद्घाटन गऱ्यौँ र यसपालि भवन पनि हामीले शिलान्यास गऱ्यौँ। के अरे चाहिँ 396वटा चाहिँ हस्पिटलमध्ये हाम्रो 1500को हस्पिटल हो। हाम्रो गाउँपालिकामा 1500को छ र त्यसमा चाहिँ के छ त भन्दाखेरि अब डाक्टर एक वर्ष अगाडि नै आएको हो, हामीसँग सबै सामग्री छ होइन, चाहिँ तपाईँको ल्याबदेखि होइन एक्सरे मेसिनसम्म पनि छ। अब हामीले जनशक्ति त्यहाँ अपुग जनशक्ति गाउँपालिकाले चाहिँ त्यसको नीति के अरे चाहिँ विधि अनुरूप हामीले चाहिँ छनौट गर्ने राख्ने पनि गरेका छौँ होइन। र चाहिँ सेवा त हामीले एक वर्ष अगाडिदेखि नै दिएको हो र चाहिँ अहिले चाहिँ अब भवन छैन होइन, हस्पिटलमा चाहिँ हस्पिटलाइज हुनु पऱ्यो भने होइन, बेड राख्नु पऱ्यो भने त्यो खालको बेडहरू चाहिँ हामीसँग हामीले अहिलेलाई काम चलाउको निम्ति चाहिँ गाउँपालिकाले 25 लाख छुट्याएर एउटा चाहिँ प्रिफाब भवन बनाएको छ। लगभग 45 के चाहिँ 20-25वटा बेड अट्ने छ होइन। त्यसलाई अहिले हामीले कोभिड-19को प्रभावको निम्ति अब आइसोलेसन र क्वारेन्टाइन भनेर छुट्याएका छौँ होइन। तर चाहिँ सामग्रीहरू हामीसँग छ, हामीले सुविधाहरू दिइरहेका छौँ र चाहिँ अहिले अलिक व्यवस्थित चाहिँ ठाउँहरू चाहिँ छैन। अब ल्याब चलाउने मान्छे अब हामीले दुईचोटि आह्वान गऱ्यौँ, ल्याब चलाउने मान्छे आएको छैन होइन। के अरे चाहिँ एक्सरे गर्ने मान्छे होइन, एक्सरे प्राविधिक ल्याबको निम्ति हामीले अब प्राविधिक नियुक्ति गरेर अहिले ल्याब चलाइरहेको छ। र चाहिँ अहिले हामीलाई चाहिँ के छ त भन्दाखेरि मुख्यतः अब सुविधा सम्पन्न भवन अब विगतमा स्वास्थ्य चौकी रूपमा बनायो, तर अहिले अब चाहिँ डाक्टर भएको ठाउँमा त्यो प्रविधिहरू सबै चलाउनको निम्ति चाहिँ विशेष गरेर भवनकै अभाव रहेछ। अहिले भवन हिजो हामीले शिलान्यास गऱ्यौँ र चाहिँ राज्यले चाहिँ सङ्घीय सरकारले घोषणा पनि गरिसकेको छ त्यसको निम्ति अब बजेट हामीलाई पनि के भनेको छ भने 18 करोडभन्दा ननाग्ने गरेर गर्नुहोस् र चाहिँ अब 1 करोड आइसकेको छ, त्यो 1 करोड त हामी भर्खरै अब चाहिँ टेन्डर पनि निकाल्दैछौँ, सुरु भइसक्छ। होइन, त्यो चाहिँ यो अहिले दोरम्बा गाउँपालिका भनेको रामेछापको एउटा विकट गाउँपालिकाभित्रै पर्छ होइन। हामीले हिजो मात्रै 4 नम्बर वडामा चाहिँ एउटा सुत्केरी हुन नसकेर हाम्रो वडा अध्यक्ष आफैले हेलिकप्टर बोलाएर हेलिकप्टरमा लाने अवस्था छ। साधारण जनताले होइन, न्यून आय भएको मान्छेले त खर्च छैन भनेपछि मर्नुपर्ने अवस्था छ। प्राथमिक हस्पिटल अब हाम्रो निम्ति चाहिँ हाम्रो गाउँपालिकाको लक्ष्य के छ भने हामी चाहिँ सङ्घीय सरकारको, प्रदेश सरकारको अनुदान पनि आउँदै गर्छ र गाउँपालिकाले अब हामीले विशेष गरेर कृषि क्षेत्रमा हाम्रो चाहिँ क्रमिक रूपमा जाँदैछ र अन्य चाहिँ सडकहरू हामीले अब ट्याग ओपनहरू हरेक टोलमा ट्याग ओपनहरू भइसकेको छ, त्यसलाई स्तर वृद्धि गर्ने मात्रै हो। त्यसो हुँदाखेरि हाम्रो अबको लगानी भनेको चाहिँ हामी सुरुमै के भनेको छौँ भने पहिला संरचना बनाउने, पछाडि चाहिँ शिक्षामा लगाउने, त्यसपछि स्वास्थ्य भनेका थियौँ। तर अहिले के भयो त भन्दाखेरि पहिला संरचना होइन, बाटोघाटो निर्माण गर्ने, अनि त्यस पछाडि स्वास्थ्य, पछाडि चाहिँ हामीले शिक्षातिर पनि जाँदैछौँ। हुन त हामीले चौतर्फी नै हामीले हेरेका छौँ। समय सापेक्ष कुन चाहिँलाई चाहिँ प्राथमिकता दिने भन्ने विषयमा चाहिँ हामीले स्वास्थ्यलाई नै दिन्छौँ। केन्द्र र सङ्घको मात्रै होइन, हाम्रो गाउँपालिकाको पनि बजेट हामी लागू गर्ने र 2 वर्षभित्र त्यो भवन सम्पन्न गर्ने हाम्रो उद्देश्य छ हाम्रो गाउँपालिका।
साँच्चै नै अध्यक्षज्यू, दोरम्बा गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका बनाउनको लागि तपाईँले सोच्नुभएको यो सोच र योजना साँच्चै नै सराहनीय छ। यसमा हामी पनि साथ सहयोग दिन चाहन्छौँ। र भर्खरै कार्तिक 15 गते दोरम्बा गाउँपालिकामा एउटा प्रहरी चौकीको बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री शालिग्राम जमरकटेलज्यूद्वारा उद्घाटन गराउनुभयो। यसबारे थप जानकारी दिनुहोस् न।
अब हाम्रो दोरम्बा गाउँपालिकामा चाहिँ एउटा इलाका प्रहरी कार्यालय, दुईटा प्रहरी चौकीहरू छन् होइन। र यसमा चाहिँ दोरम्बामा अब चाहिँ एउटा स्वास्थ्य चौकी भवन हिजो मात्रै 80 दिन मात्रै चाहिँ उद्घाटन गर्यो, सुविधा सम्पन्न भवन। अहिले त्यहाँ भएका दरबन्दीलाई चाहिँ एउटा आवश्यक भन्नुहोस् न होइन, चाहिँ केही फर्निचर बाहेक अब भवन ठडिसकेको छ, भवन उद्घाटन पनि भइसकेको छ, सुविधा सम्पन्न भवनै छ। र चाहिँ पोखरपुरको इलाका प्रहरी कार्यालयमा पनि अब गाउँपालिकाको केन्द्रमा रहेको चाहिँ सुविधा सम्पन्न भवनै छ। यसलाई हामीले जनताको सुरक्षाको निम्ति चाहिँ योजना के अरे चाहिँ यो घटना अपडेट गर्नको निम्ति हामीले चाहिँ सुविधा सम्पन्न भवनसँगै हामीले चाहिँ नेट पनि गाउँपालिकाले जोडिदिएको छ, खानेपानीको व्यवस्था गरिदिएको छ। र चाहिँ अहिले अब चौकी चाहिँ एउटा हामीले गौसरामा हाम्रो जग्गा गौसरामा पासीवनमा एउटा भवन बनाउनु पर्नेछ र यो गुण के अरे सुनपतिको 1 नम्बर वडा र दोरम्बाको चाहिँ 6 नम्बर वडाको बिचमा चाहिँ एउटा कार्यालय के अरे चाहिँ इलाका प्रहरी कार्यालय नै हो, त्यो पनि त्यो बनेको छ। त्यो चाहिँ उद्घाटन गर्न बाँकी छ, त्यो पनि सम्पन्न भइसकेको छ। अनि अहिले चाहिँ हामीले एउटा पर्यटन क्षेत्र सैलुङ भएको हुनाले पर्यटनको सुरक्षाको निम्ति पनि चाहिँ बजार व्यवस्थापन हुँदैछ, बजार विस्तार हुँदैछ। त्यो बजारको निम्ति पनि हामीले चाहिँ एउटा चौकटी एउटा युनिट राख्ने र 7 नम्बर वार्डमा एउटा युनिट राख्ने भनेर हामीले हिजो गृहमन्त्रीलाई माग पनि गऱ्यौँ र हामीले सङ्घमा पनि सङ्घीय चाहिँ गृह मन्त्रालयमा पनि हामीले यो चाहिँ गाउँपालिकाले निर्णय गरेर हामीले त्यहाँ कागजपत्र बुझाइसकेका छौँ। अब त्यो युनिटहरू पनि आउन सक्ने सम्भावना छ र चाहिँ गौसरामा चाहिँ यही वर्ष होइन त्यहाँ चाहिँ जग्गा अलिकति थप्नुपर्ने छ, त्यो जग्गा थपेर त्यहाँ पनि भवन बनाउँछ।
अध्यक्षज्यू, गाउँपालिकाले राम्रो प्रयास गरिरहेको जस्तो लाग्यो मलाई पनि। धेरै नागरिकहरूले गुनासो पनि गर्ने गरेका छन्, स्थानीय सरकार हुँदा पनि सरकारको अनुभूति भने जस्तो भइरहेको छैन भनेर। हजुरकोमा चाहिँ अवस्था के छ?
अब यस्तो छ, अब नागरिकको गुनासो त आइहाल्छ होइन, तर हाम्रो गाउँपालिकामा चाहिँ हामीले चाहिँ जनतालाई सेवा दिने क्रममा चाहिँ हामीले त्यस्तो केही तपाईँहरूलाई गाह्रो अप्ठ्यारो भयो, तपाईँहरूलाई चाहिँ त्यस्तो चाहिँ महसुस भयो भने अध्यक्ष, उपाध्यक्ष र वडामा वडा अध्यक्षसँग तपाईँहरूले चाहिँ राख्नुहोला र कहाँ के कारणले अप्ठ्यारो भयो, कसरी अप्ठ्यारो भयो, यो खुलाएर राख्नुहोस्।
हजुर। हजुर। हजुर।
हामीले कर्मचारीहरूबाट भएको रहेछ भने हामीले कर्मचारीसँग छलफल गर्छौँ र जनप्रतिनिधिबाट भएको रहेछ भने जनप्रतिनिधिबाट सँग चाहिँ हामी छलफल गर्छौँ। र अझ मैले के भनेको छु भने वडाको वडाध्यक्षको कारणले भएको रहेछ भने पनि हामीले राख्नु, हामीले उहाँहरूसँग राखेर बसेर छलफल गर्छौँ भन्छ।
हजुर। हुँ,
अब कैयौँ ठाउँमा चाहिँ के जनताको गुनासो के छ भने वडाध्यक्षले भनेको बेलामा हामीलाई सिफारिस दिएन, वडाध्यक्ष घरमा बसेन, काठमाडौँ गयो, यस्ता गुनासोहरू आएकै छ।
हजुर। हजुर।
र हामीले सकेसम्म वडाध्यक्षहरूलाई हामीलाई चाहिँ यो जनप्रतिनिधि भयौँ, हामी चुनाव जितेर आयौँ, हामीले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति होइन र चाहिँ जनताको हितलाई सर्वोपरि राखेर हामीले काम गर्नुपर्छ है भनेर मैले बारम्बार कार्यपालिका बैठकमा पनि भन्ने गरेका छौँ। र चाहिँ त्यहाँ मैले जनसमुदायलाई पनि के भनेको छु भने तपाईँहरूले सिधा मसँग फोन गर्नु सक्नुहुन्छ। यदि जनप्रतिनिधिहरूबाट भएको रहेछ भने मैले त्यही अनुसारको स्टेप चाल्नुपर्छ र कर्मचारीहरूबाट भएको रहेछ भने पहिला हामी कर्मचारीलाई के कारणले भयो होइन, कर्मचारीले पनि काम गरेन भनेर मात्र त भएन नि त, कर्मचारीले पनि त त्यहाँ नीति विधि पुगेन भने उनीहरूले पनि त्यसै गरिदिने कुरा हुँदैन। त्यसको निम्ति चाहिँ कर्मचारीसँग छलफल गरेर हामीले कानुन सम्मत हुने गरेर र कानुन सम्मत मैले यो कर्मचारीहरूलाई पनि बारम्बार के भनेको छु भने जनतालाई सेवा दिने क्रममा चाहिँ कतिपय नीति पनि कानुन पनि लागू गर्नुपर्छ तर भावना पनि चाहिँ समेट्नुपर्छ है भनेर भन्ने गरेका छौँ। यस्तो यो गाउँपालिकामा चाहिँ अहिलेसम्म हामीले सुझाव पेटिका पनि राखेका छौँ, त्यस्तो गुनासोहरू चाहिँ मैले केही पाएको छैन। एकाध ठाउँमा आउने त्यो चाहिँ होइन 100मा चाहिँ भनौँ चाहिँ होइन 90% चाहिँ ठिकै छ, अब 10% आउने भनेको त्यो आउँदै पनि गरेको छ, हामीले समाधान पनि गर्दैछौँ।
हुँ,
दोरम्बा गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माण भएसँगै अब त्यहाँका नागरिकले राम्रो स्वास्थ्य सेवा सुविधा पाउनेछन् भन्ने हामीले पनि आशा गरेका छौँ। अनि अध्यक्षज्यू, यो नयाँ व्यवस्था सुरु भएर बनेको पहिलो स्थानीय सरकारले नै कोरोना भाइरस जस्तो विश्वव्यापी महामारीको सामना गर्नु पर्यो। स्थानीय सरकार प्रमुख भएको हैसियतले तपाईँलाई कस्तो महसुस भइरहेको छ?
अब यस्तो छ, मैले चाहिँ अब यो महामारीसँग लड्नको निम्ति त हामीले गाउँ गाउँमा टोल टोलमा स्वास्थ्य अभियान लगेर गएका छौँ होइन।
हजुर।
र चाहिँ हाम्रो चाहिँ वडा वडामा डक्टरहरू हुनुहुन्छ। हामीले यसलाई चाहिँ अब यसलाई ख्यालख्याल ठान्नु पनि हुँदैन होइन।
हजुर।
यो महामारी भनेको यो कसैले नाप्न सक्ने यति मात्रै हो, यस्तो मात्रै गर्छ भन्ने कुरा वाहियात हो। र महामारी भनेको महामारी नै हो होइन, यसलाई ख्यालख्याल ढङ्गले सोच्नुहुन्न भन्ने हाम्रो हो।
हुँ,
र हामीले जनतालाई आफ्नो व्यक्तिगत सुरक्षाको निम्ति घर घरमा चाहिँ सरसफाइ राख्ने र चाहिँ प्रत्येकले मास्क लाउने र साबुन पानीले हात धुने। हाम्रो गाउँ ग्रामीण भेगमा त के छ भने अब चाहिँ भैँसी पालेको छ, बाख्रा पालेको छ, गोबर सोर्नुपर्छ होइन।
हजुर। हजुर। हजुर।
यो सम्बन्धी चाहिँ अब विभिन्न सङ्घ संस्थाले केही सहयोग पनि गरेका छ, साबुन सेनिटाइजर लगाएको होइन।
हजुर।
तर हामीले के भनेका छौँ भने अहिले घर घरमा होइन हामीले साबुन बाँड्नु पर्दैन र त्यो खालको चाहिँ अभियान, त्यो खालको जनचेतना लगेपछि जनसमुदायले आफूले पनि किनेर होइन आफ्नो स्वास्थ्य सुरक्षा गर्न सक्छ।
हुँ,
चाहिँ खानपिनमा चाहिँ स्वच्छ होइन, स्वस्थ खानपिन खाने भनेर चाहिँ हामीले मास यो चाहिँ स्वयंसेविका मार्फत, स्वास्थ्य स्वयंसेविका मार्फत र स्वास्थ्य कर्मीहरू मार्फत हामीले टोल टोलमा अभियान गर्छौँ।
सरसर्ती विश्लेषण गर्दा अन्य स्थानीय तहको तुलनामा दोरम्बा गाउँपालिकामा नागरिकहरूको गुनासो कम आएको पाइयो। सायद नागरिकहरूमा गुनासो नभएर पनि होला। र आगामी दिनमा कोरोना भाइरसको असरलाई कम गर्दै गाउँपालिकाको समग्र विकासको लागि हजुरले के कस्तो योजना बनाउनु भएको छ?
हामीले त अब एउटा यो कोरोनाको सन्दर्भमा त हामीले अब मैले अघि पनि राखेँ, नागरिकमा जनचेतना जगाउन जरुरी छ, जनसमुदायमा जनचेतना जगाउन जरुरी छ।
हामीले त्यो खालको अभियान पनि लगेका छौँ होइन। अहिले सबै चाहिँ हाम्रो सातै वडामा चाहिँ के चाहिँ हस्पिटलहरू छ होइन, स्वास्थ्य चौकीहरू छ। त्यहाँ डक्टरले पनि चाहिँ तपाईँहरू 10 to 4 मात्र होइन है, आउनेलाई उपचार मात्र होइन है, यसलाई चाहिँ कम्तीमा पनि उहाँहरूलाई चाहिँ त्यो कुराले सम्झाउने होइन, रोग भनेको यो हो भनेर चाहिँ तपाईँहरूले सम्झाउने, तपाईँहरूले जनतासँग छलफल गर्ने त्यो अभियानमा पनि लानुहोस् भनेर हाम्रो गाउँ कार्यपालिकाले निर्देशन दिएको छ। र आगामी विकासको निम्ति भन्ने चाहिँ हामीले के छ भने विगतमा दोरम्बा गाउँपालिका सातैवटा वडामा चाहिँ 4 महिना गाडी चलेर चाहिँ 8 महिना चाहिँ धुले रोड हिँड्नुपर्ने अवस्थाबाट हामीले चाहिँ अहिले सातैवटा वडामा बस सञ्चालन गरेको छ। अहिले जनताले त्यो सुविधा पाएको छ र हिउँदो बस चाहिँ हामीले चाहिँ त्यो कम्तीमा वडा कार्यालयसम्म अर्थात् कम्तीमा पनि मेन बस्तीसम्म चाहिँ सातैवटा वडाको चाहिँ मेन बस्ती, मुख्य बस्ती र चाहिँ वडा कार्यालयसम्म बस सञ्चालन गर्ने बाटो बनाएको छ। बस सञ्चालन भइरहेछ। यसपालि बर्खामा पनि रोकिएन। चाहिँ वा अर्को विकासको निम्ति हामीमाथि चाहिँ जनताले आशा अपेक्षा गरेको धेरै छ र हामीसँग चाहिँ होइन स्रोत साधनहरू कम छ। यसलाई कसरी पुर्याउने भन्नेमा समग्र जनप्रतिनिधिहरूको चिन्ता त हुने नै भइहाल्यो। र हामीले आगामी दिनमा होइन चाहिँ राज्यले जनताको टाउको बनाएर दिएको रकमलाई चाहिँ अधिकतम चाहिँ जनताको हितमा र चाहिँ विकास निर्माणमै लागू गर्ने भन्ने हाम्रो सोच छ होइन। हामीले त्यही ढङ्गले काम पनि गरिरहेका छौँ। मन लाग्छ अब हामीले हाम्रै कार्यकालमा पिच भन्ने चाहिँ सकिन्न होला, तर अरू संरचनाहरू चाहिँ धेरै बनेको छ। अब रोड स्तर वृद्धि गर्ने मात्रै हो। हाम्रो चाहिँ सातैवटा वडामा 9वटा मावि छ, 9वटा माविको चाहिँ पुनर्निर्माण चाहिँ सम्पन्न भइसकेको छ। अब स्वास्थ्य चौकी चाहिँ 2 ठाउँ बन्नु छ। अब यो वर्ष हामी त्यसलाई पुरा गर्छौँ। अरू त अब क्रमिक रूपमा होइन, हामीले हिजो चुनावमा घोषणा गरेको चिज धेरैलाई रोजगार दिने भन्ने कुरा हामीसँग आय स्रोत पनि कम छ र हामीले कृषि मार्फत चाहिँ लगेका छौँ होइन, कृषि मार्फत लगेका छौँ। यो दोरम्बा चाहिँ अधिकांश कृषिको भूभाग भएको कारणले यसलाई कृषि मार्फत सबै युवाहरूलाई रोजगार बनाउने र गाउँमै चाहिँ इन्गेज गर्ने ढङ्गले हामी जाँदैछौँ।
अनि अध्यक्षज्यू, अन्त्यमा अब मैले सोध्न छुटाएका केही कुराहरू छन् भने र तपाईँले कोरोना महामारीसँग जुधिरहेका तपाईँका नागरिक र सम्पूर्ण नेपालीहरूप्रति तपाईँको केही भनाइ वा सन्देश छन् भने राख्न सक्नुहुन्छ।
मैले अब यहाँको चाहिँ एउटा संसारको दुनियाँमा यहाँहरू मार्फत अब दोरम्बा गाउँपालिकाको हरेक गतिविधिको विषयमा नागरिक संरक्षक रूपमा चाहिँ यहाँलाई धेरै धन्यवाद। र अर्को चाहिँ के भन्न चाहन्छु भने दोरम्बा गाउँपालिकामा चाहिँ कुनै जनसमुदायलाई त्यस्तो अप्ठ्यारो पर्यो र चाहिँ त्यस्तो असहज भयो र चाहिँ दोरम्बा गाउँपालिकाको विकासको चाहिँ कामहरू निहालिरहेका देश विदेशमा रहनुहुने दोरम्बावासीहरूले तपाईँहरूलाई लागेको जिज्ञासा, तपाईँहरूलाई लागेको चाहिँ केही विषय, केही खर्चीको विषय सिधा मसँग सम्पर्क गरेर, वेबसाइटमा नम्बर छ, मसँग सम्पर्क गरेर यहाँहरूले त्यो समस्या समाधानको निम्ति सहयोग गर्नुहुनेछ र तपाईँलाई आफैले परेको समस्याहरूको निम्ति पनि मसँग चाहिँ मैले गाउँपालिकाले जानकारी लिएर त्यो गर्नेछौँ र चाहिँ तपाईँहरूले चाहिँ सिधा अध्यक्ष उपाध्यक्षसँग सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु।
हवस् त अध्यक्षज्यू, हजुरको व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको समृद्ध र विकसित दोरम्बा गाउँपालिका बनाउने अभियान छिट्टै पुरा होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। हस्त धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो दोरम्बा गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तानज्यू। उहाँले भर्खरै हामीलाई दोरम्बा गाउँपालिकामा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि भएगरेका प्रयास, समग्र विकास निर्माणको अवस्थाको बारेमा जानकारी गराएर गइसक्नु भएको छ। दर्शकवृन्द, अहिलेको लागि कार्यक्रम समृद्धिको आधार स्थानीय सरकार यति नै। हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै सब्सक्राइब, लाइक र सेयर गरिदिनु नै हुनेछ भन्ने आशा लिएका छौँ। साथै तपाईहरूसँग केही सल्लाह सुझाव भएमा कमेन्ट वा हाम्रो इमेल मार्फत पठाउनु नै हुनेछ भन्ने आशासहित आजको कार्यक्रमबाट म नारायण श्रेष्ठ पनि अहिलेको लागि बिदा माग्छु। नमस्कार।